स्वागत छ हजुरहरूलाई आशास कुकिङमा। आज चाहिँ मैले हड्डीलाई बनाएको छु अथवा बोन म्यारोलाई, बोन म्यारो भनिँदो रहेछ आजभोलि। अनि मैले यो बोन म्यारो बनाएको छु आज चाहिँ, अनि मेरो आफ्नो तरिकाले बनाएको छु र हजुरहरूले पनि बनाएर इन्जोय गर्नु सक्नुहुन्छ, खान सक्नुहुन्छ। अनि मैले चाहिँ यसरी पकाएँ र यसलाई चाहिँ तातो पानीले धोएर दुईचोटि जस्तो तातो पानीले मजाले धोएर यसको फोहोर मैलोहरू फ्याँकेर र मजाले यसलाई पखालेँ र त्यसपछि मैले यसलाई चाहिँ कुकरमा हाल्दैछु। अनि मैले कुकरमा चाहिँ किनभने बोन म्यारोबाट नै ओइल निस्किन्छ, त्यही भएर यसमा धेरै ओइल हालेन। 1 टेबल स्पुन जस्तो तोरीको तेल र मेथी पड्काएँ र त्यसपछि मैले प्याज एउटा हालेँ र फ्राई गरेँ अलिकति ब्राउन कलर हुने गरेर, रातो रातो हुने गरेर। र यसमा स्वाद अनुसार मैले यहाँनिर टमाटर पनि हालेको छु, केही टमाटर अलिकति। र टमाटर हालिसकेपछि मैले यहाँनिर बेसार हालेँ चाहे अनुसार र खुर्सानीको धुलो र त्यसै गरिकन यहाँनिर जिरालाई पिसेर हालेँ र यसलाई केही छिन फ्राई गरेँ र थोरै पानी हालेर अलिकति लसुन र अदुवालाई पनि हालेँ थोरै चप गरेर र यसलाई अलिकति टमाटरलाई गल्नका लागि पकाएँ। र यतिको भइसकेपछि मैले नुन पनि हालेको छु यहाँनिर र टिम्बुर हालेको छु स्वाद अनुसार। र यसमा अब मैले बोन म्यारो अथवा हड्डीलाई यहाँनिर हाल्दैछु यसरी मिलाएर कुकरमा। यो चाहिँ मजाले फ्यातक्क गल्ने गरेर हामीले पकाउनुपर्छ। यहाँ मैले 1 लिटर जस्तो, झन्डै 1 लिटर जस्तो पानी हालेँ र सोया सस र यसलाई ढक्कन लाएर अनि त्यसपछि आगो एकदमै धिममा राखेर बिस्तारै यसलाई पकाउने। र यहाँ पाकिसकेको छ, ल हेर्नुहोस्। र एकदमै राम्रो देखेको छ खानुको लागि, एकदमै मजाले पाकेको छ। यो चाहिँ बाहिरको जुन त्यो छाला जस्तो कि मासु के भन्छ त्यसलाई, त्यो चाहिँ मजाले गलिया छ र बोन म्यारो पनि मजाले पाकेको छ। र यो चाहिँ सबै त्यसको बोन म्यारोको त्यो तेल अलिकति त्यो पग्लेको कारणले त्यहाँनिर चाहिँ तेल जस्तो देखाएको छ। र यसरी हामी पकाएर खान सक्छौँ र तपाईँहरू पनि इन्जोय गर्नुहोला। र मेरो च्यानल हेरिदिनु भएको लागि धन्यवाद र लाइक अनि सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।